Hello my dear student, welcome back to ZX Tech Academy. हामी छौँ सी प्रोग्रामिङ अन्तर्गतको स्ट्रक्चर भन्ने सिरिजमा र यो स्ट्रक्चर सिरिज अन्तर्गत हामीले बेसिक इन्ट्रोडक्सन पार्ट अनि पछि हाम्रो सी प्रोग्रामिङसँग रिलेटेड बेसिक कुराहरू, भेरिएबल कसरी डिक्लेयर गर्ने, स्ट्रक्चर भेरिएबल स्ट्रक्चरलाई कसरी डिफाइन गर्ने, एरे अफ स्ट्रक्चर कसरी डिफाइन गर्ने, त्यो कुराहरू चाहिँ हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ। र आजको यस भिडियोमा चाहिँ हामी स्ट्रक्चरसँग रिलेटेड प्रोग्राम जो चाहिँ सर्टिङ गर्ने टाइपको सोधिरहेको हुन्छ त्यो प्रब्लमलाई चाहिँ त्यस्तो खालको प्रोग्रामलाई चाहिँ कभर गर्नेछौँ र कसरी त्यो चाहिँ प्रोग्राम लाइन बाई लाइन हामीले लेख्ने, कसरी क्वेसनलाई बुझ्ने र कसरी त्यसलाई सर्टिङ गर्ने, त्यो सबै कुराकानीहरू चाहिँ आजको यस भिडियोमा चाहिँ म कभर गर्नेछु है त। सो भिडियोलाई नकाटिकन अन्त्यसम्म चाहिँ हेर्नुहोला है। ओके, सो हाम्रो क्वेसन छ, क्वेसन कसरी सोध्छ त भन्दा अब हाम्रो क्वेसन जुन छ त्यो चाहिँ हाम्रो सोध्छ यसरी है। क्वेसन चाहिँ यसरी सोधिरहेको हुन्छ, write a program in C that store the information name, address and salary of n number of employee by using the concept of structure है। क्वेसनलाई चाहिँ एकदम राम्रोसँग पढ्न जरुरी छ। And sort them in descending order, कस्तो अर्डरमा त डिसेन्डिङ अर्डरमा सर्टिङ गर। On the basis of their salary, तिनीहरूको स्यालेरीका आधारमा चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ सर्टिङ गरेर त्यो जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ डिस्प्ले गराउनु पर्नेछ है। फेरि क्वेसनलाई बुझ्ने प्रयास गरौँ। सी प्रोग्राममा एउटा प्रोग्राम लेख है, प्रोग्राम बनाऊ र त्यसमा चाहिँ इन्फर्मेसन स्टोर हुनु पर्यो। के के त भन्दा नेम हुनु पर्यो, एड्रेस हुनु पर्यो र स्यालेरी हुनु पर्यो है। तिनवटा कुराहरू हुनु पर्यो। कसको त भन्दा एन नम्बर अफ इम्प्लोइको है। कति number of employee? N number of इम्प्लोइको information हुनु पर्यो। र यसलाई यो प्रोग्राम बनाऊ के को कन्सेप्टलाई फलो गरेर, स्ट्रक्चरको कन्सेप्टलाई फलो गरेर र त्यो जुन इन्फर्मेसन युजरबाट इनपुट लगिसकेपछि त्यसलाई के गर, सर्टिङ गर। र त्यो सर्टिङ गर्दाखेरि चाहिँ कुन अर्डरमा सर्टिङ गर, डिसेन्डिङ अर्डरमा सर्टिङ गर। र यसरी डिसेन्डिङ अर्डरमा सर्टिङ भइसकेपछि त्यसलाई चाहिँ इन्फर्मेसनलाई डिस्प्ले गराऊ भनेर चाहिँ यसरी क्वेसनमा सोधेको छ है। डिसेन्डिङ अर्डरमा सर्टिङ गर्ने के का आधारमा सर्टिङ गर्ने त भन्दा on the basis of their salary है। कुनै केसमा के भन्दैला, on the basis of their name भन्दैला। कुनै क्वेसनमा चाहिँ कसो भन्दैला त भन्दा एसेन्डिङ अर्डरमा भन्दैला, स्यालेरीलाई एसेन्डिङ अर्डरमा है। यसरी क्वेसनलाई फरक फरक किसिमले सोध्न सक्छ। सो हामीले एउटा क्वेसन बुझ्यौँ भने सबै अब सेम लजिकलाई चाहिँ इम्प्लिमेन्ट गरेर प्रोग्रामलाई डेभलप गर्नुपर्ने हुन्छ है। फर्स्ट स्टेप भने हाम्रो क्वेसनलाई क्लियरली बुझ्ने। ल, मैले चाहिँ यहाँ कम्पाइलर ओपन गरिसकेको छु। अब म कम्पाइलरमा गएर न्यू फाइल क्रिएट गर्छु। Control N for creating new file, or तपाईँहरूले फाइलभित्र गएर यहाँ न्यूमा गएर सोर्स फाइल गरेर यसरी पनि क्रिएट गर्न सक्नुहुन्छ है त। ओके, न्यू फाइल क्रिएट गरिसकेपछि फर्स्ट स्टेप हुन्छ हाम्रो के गर्ने त, हेडर फाइल डिफाइन गर्ने है। Include stdio.h। Okay, header file define गरिसकेपछि अहिले प्रब्लम केसँग रिलेटेड हो, स्ट्रक्चरसँग रिलेटेड प्रब्लम हो है। कसरी थाहा पायौँ हामीले, कसरी थाहा पायौँ त भन्दा क्वेसनमा यहाँनिर भनेको छ by using the concept of structure, स्ट्रक्चरको कन्सेप्टलाई use गरेर प्रोग्राम लेख्नुपर्नेछ भने अब स्ट्रक्चरको प्रोग्राम हो भने हेडर फाइल भन्दा मुनि ठ्याक्क हामी के गर्छौँ त, स्ट्रक्चरलाई डिफाइन गर्छौँ, first step. So structure define गर्दाखेरि हाम्रो सिन्ट्याक्सलाई फलो गर्नुपर्छ। त्यो सिन्ट्याक्स हो के त भन्दा स्ट्रक्चरको नेम। अहिले स्ट्रक्चरको नेम के छ त, क्वेसनसँग रिलेटेड राख्यौँ। अहिले एन नम्बर अफ इम्प्लोइको इन्फर्मेसन स्टोर गर भनेको छ भने मैले इम्प्लोइ भन्ने एउटा के बनाइदिन्छु त, स्ट्रक्चरको नाम डिफाइन गरिदिएँ है, इम्प्लोइ। यसरी स्ट्रक्चरको नाम राखिदिएँ मैले इम्प्लोइ। अब यहाँभित्र के हुन्छन् त भन्दा स्ट्रक्चरका मेम्बरहरू हुन्छन् है। अब स्ट्रक्चरका मेम्बरहरू अहिले के के छन् त भन्दा क्वेसन हेर्नु पर्यो फेरि। स्ट्रक्चरका मेम्बरहरू नेम छ, एड्रेस छ र स्यालेरी भनेको छ, तिनवटा कुरा भनेको छ है।
सो तिनटा हाम्रो हुन् अहिलेलाई स्ट्रक्चरको मेम्बर्सहरू। के के त? एउटा नेम छ, अर्को एड्रेस र अर्को स्यालेरी छ। सो यो फर्स्ट स्टेप हामीले यति काम गर्यौँ। र अब यो नेम भन्ने जुन छ यो चाहिँ कस्तो टाइपको हो त? यसको डेटा टाइप क्यारेक्टर हो। सो क्यारेक्टर हो भने यसको साइज पनि डिफाइन गरिदिनु पर्यो हामीले 50। त्यसै गरी एड्रेस भने पनि के हो त? क्यारेक्टर डेटा टाइप हो, त्यही भएर यसको पनि साइज डिफाइन गरिदियौँ हामी 50 भनेर है। ल, यति काम गरिसकेपछि स्ट्रक्चर डिफाइन भयो फर्स्ट स्टेप। अब जान्छौँ हामी मेन फङ्सनतिर। सो इन्ट मेन, इन्ट मेनभित्र गइसकेपछि अब हाम्रो काम हुन्छ भेराबल डिक्लेयर गर्ने। हामीले प्रोग्राममा आवश्यक पर्ने भेराबल्सहरूलाई डिक्लेयर गर्नुपर्छ मेन फङ्सनभित्र गइसकेपछि है। अहिले क्वेसनमा एन नम्बर अफ इम्प्लोइको इन्फर्मेसन स्टोर गर भनेको छ भने हामीलाई के चाहिएला? एउटा एन भन्ने भेराबल चाहिएला। सो एन भन्ने भेराबल त आवश्यक पर्ला नै, सँगसँगै हामीले अब लुप पनि युज गर्नु पर्ला नि, लुप लाउनु पर्ला। सो लुप लाउने हो भने हामीलाई लुप भेराबल I भन्ने आवश्यक पर्ला र त्यसै गरी सर्टिङ गर्नुपर्ने छ भने दुईटा लुप चाहिएला, एउटा जे लुप भन्ने पनि चाहिएला। त्यही भएर हामीले जे लुपका लागि जे भन्ने भेराबल अर्को डिफाइन गरेँ मैले है त। सो यति गरिसकेपछि अब के गर्नु पर्यो? यिनीहरूको डेटा टाइप भेराबल डिक्लेयर गर्ने सिन्ट्याक्स के हो? डेटा टाइप, त्यसपछि भेराबलको नेम हुन्छ है। अहिलेलाई एन, I र जे भन्ने तिनटा इन्टिजर टाइपको भेराबल मैले डिक्लेयर गरेँ। ओके, यति गरिसकेपछि अब मलाई यो एन को भ्यालु युजरबाट माग्नु पर्यो। सो यो माग्नलाई मैले एउटा मेसेज प्रिन्ट गरिदिन्छु यहाँ, printf number of employee भनेर। ल, यो मेसेज हाम्रो स्क्रिनमा देखिएला। यो मेसेज देखिसकेपछि युजरले त समथिङ भ्यालु दिने हो भन्नाले युजरले 5वटा इम्प्लोइको इन्फर्मेसन स्टोर गर्ने कि 10 को गर्ने कि 15 को गर्ने कि समथिङ भ्यालु इनपुट गर्ला नि। सो त्यसलाई के गर, स्क्यान गर, स्क्यानएफ फर्मेट स्पेसिफायर %d, यसलाई लगेर स्टोर गराऊ। कहाँ स्टोर गराऊ त भन्दा एन भन्ने भेराबलमा लगेर स्टोर गराऊ है। अब एन भन्ने भेराबलमा आएर भ्यालु स्टोर होला, युजरले जति इनपुट दियो त्यति नै। अब यति भइसकेपछि अहिले हामीले काम गरिरहेछौँ स्ट्रक्चरसँग। सो स्ट्रक्चरसँग काम गरिरहेछौँ भने हामीले स्ट्रक्चर भेराबल बनाउन बिर्सिनु भएन। स्ट्रक्चर भेराबल कसरी बनाउने त भन्दा स्ट्रक्ट, त्यसपछि स्ट्रक्चरको नेम, स्ट्रक्चरको नेम अहिले के छ? इम्प्लोइ छ, इम्प्लोइ। र स्ट्रक्चर भेराबल अहिलेलाई एउटा मात्र भेराबल बनाएर काम छैन। किन? किनकि नम्बर अफ इम्प्लोइको इन्फर्मेसन लग्नु पर्ने छ। त्यही भएर अब के बनाउनु पर्यो? एरे अफ स्ट्रक्चर बनाउनु पर्यो है। सो एरे अफ स्ट्रक्चर बनाउनलाई एरेको नाम मैले इएम भन्ने एरेको नाम दिएँ र यसको साइज कति त भन्दा एन, युजरले जति एन को भ्यालु दिएको छ त्यति नै होला नि। ल, यति काम भयो। यो भने हाम्रो के एरे अफ स्ट्रक्चर है, एरे अफ स्ट्रक्चर। ल, एरे अफ स्ट्रक्चर भइसक्यो भने अब के गर्नु पर्यो त हामीले? अब युजरबाट इनपुट माग्दै लग्दै के गर्नु पर्यो? स्ट्रक्चरमा स्टोर गर्नु पर्यो। सो त्यसको लागि अब हामीलाई चाहियो फर लुप। फर लुपभित्र तिनवटा कुरा हुन्छ है, इनिसियलाइजेसन, त्यसपछि कन्डिसन हुन्छ र त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ। र यो कर्ली ब्राकेटभित्र हुन्छ हाम्रो कोड टु बी एक्जिक्युटेड। Job condition true होला त्यसपछि यहाँ भित्र आएर के एक्जिक्युट गर्ने त भन्दा अब इन्फर्मेसन माग्नु पर्यो इम्प्लोइको है। सो एउटा मेसेज प्रिन्ट गरिदिन्छु म, प्रिन्टएफ, र यहाँ भनिदिएँ मैले एन्टर नेम, त्यसपछि address and salary of %d employee. र यति गरिसकेपछि मैले यहाँनिर लाइन ब्रेक गरौँ कि ट्याब दिन्छु ल है त। ओके, एउटा मेसेज प्रिन्ट हो। अब युजरले त इनपुट देला नि, सो युजरले दिएको इनपुटलाई स्क्यान गरौँ। स्क्यान गर्दाखेरि अब पर्सेन्ट एस, पर्सेन्ट एस र अर्को %d, किन percent S percent S percent D त भन्दा पहिला हामीले नेम मागिरहेछौँ, त्यसपछि युजरले एड्रेस दिने हो, त्यसपछि युजरले के दिने हो त स्यालेरी दिने हो है। सो यो तिनवटा कुरालाई हामीले रिप्रेजेन्ट गर्नलाई यसको फर्मेट स्पेसिफायर यहाँनिर लेख्नुपर्छ र यति लेखिसकेपछि कमा र यसलाई स्टोर गराउँदाखेरि अब कसरी स्टोर गराउने त भन्दा इएम भन्ने एरेको डट I इन्डेक्सको डट नेममा लगेर स्टोर गराऊ, पहिलो भ्यालु जो युजरले इनपुट देला त्यसलाई। त्यसै गरी इएम भन्ने एरेको I इन्डेक्सको डट सेकेन्डमा युजरले के दिने हो, एड्रेस दिने हो, त्यही भएर एड्रेसमा स्टोर गराऊ। त्यसपछि इएम भन्ने एरेको I इन्डेक्सको डट केमा त अब भन्दा स्यालेरीमा है, स्यालेरी। ओके, ल यहाँनिर यो स्यालेरी कस्तो टाइपको, इन्टिजर टाइपको, यो मैले लेख्न बिर्सिएर रहेछु है, स्यालेरी। त्यसपछि युजरले जो इनपुट देला त्यसलाई स्क्यानएफले स्क्यान गरेर के गरिसक्यो त अब यो स्ट्रक्चरमा लगेर राख्यो है। यो कसरी राख्छ अहिले म एकछिनमा देखाउँछु। ल यहाँसम्म भइसकेपछि अब सरी यहाँनिर यो पर्सेन्टेजमा त भ्यालु आएर बस्नु पर्ला नि, कहाँदेखि आउला त भ्यालु भन्दा I plus 1 देखि है। ल अब यसरी युजरले इनपुट माग्दै जाला, युजरबाट स्टोर गर्दै जाला, माग्दै जाला, स्टोर गर्दै जाला। ल यहाँसम्म मागेर सकायो। अब के गर्नु पर्यो त भन्दा अब सर्टिङ अपरेसन पर्फर्म गर्नु पर्यो है। सो सर्टिङ अपरेसन पर्फर्म गर्नलाई दुईटा फर लुप लाउनु पर्छ। सो पहिलो फर लुप I लुपको लाउनु पर्यो है, I less than n minus 1 र I plus plus. र यो फर लुपभित्र गएर अब जे लुप लाउनु पर्यो। यो फर लुपभित्र जे स्टार्ट कहाँबाट हुन्छ त I plus 1 देखि हुन्छ र जे कन्डिसन के हुन्छ त लेस देन n हुन्छ र जे प्लस प्लस हुन्छ है। अब यहाँभित्र चाहिँ हामीले कन्डिसन लाउनु पर्नेछ। अहिले क्वेसनमा के भनेको छ त भन्दा सर्टिङ गर, sort them in descending order, के को आधारमा त on the basis of their salary, स्यालेरीको आधारमा सर्टिङ गर्नुपर्ने, कुन अर्डरमा, डिसेन्डिङ अर्डरमा। यो कुरा चाहिँ ध्यान हुनु पर्यो है हामीलाई। ओके, सो डिसेन्डिङ अर्डर सर्टिङका लागि if condition लाउनु पर्यो, इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी है, इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी के छ त लेस देन छ को भन्दा त भने इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी भन्दा, I इन्डेक्सको होइन जे इन्डेक्सको, सरी जे इन्डेक्सको स्यालेरी भन्दा के छ त स्मलर छ भने यो कर्ली ब्राकेटभित्र गएर अब सर्टिङ गर्नु पर्यो है। अब सर्टिङ गर्नलाई हामीलाई आवश्यक पर्छ एउटा अर्को स्ट्रक्चर भेरिएबल टेम्पको। सो मैले यहाँ टेम्प भन्ने एउटा स्ट्रक्चर भेरिएबल डिफाइन गरेँ, डिक्लेयर गरिसकेँ। सो टेम्प भन्ने जुन भेरिएबल डिक्लेयर गरेको छु मैले त्यसमा भ्यालु राख इक्वल्स टु कसको भ्यालु राख, इएम भन्ने एरेको I इन्डेक्सको। र अब इएम भन्ने एरेको I index खाली भयो, सो इएम को I index equals to यसमा भ्यालु राख कसको, इएम को जे इन्डेक्सको। ओके, जे को भ्यालु गएर इएम को I इन्डेक्समा बसिसक्यो भने इएम को जे इन्डेक्स खाली भयो इक्वल्स टु कसको भ्यालु राख, अब टेम्पको भ्यालु राखिदियो। ल यति गरिसकेपछि अब यो के भयो त सर्टिङ भयो। सर्टिङ भएर स्यालेरीको आधारमा यसले सर्टिङ गरिसक्यो भने अब के गर्नु पर्यो, यसलाई डिस्प्ले गराउनु पर्यो। फेरि डिस्प्ले गराउनलाई हामीलाई के आवश्यक पर्छ त फेरि फर लुपको आवश्यक पर्छ है। I equals to 0, I less than n, I plus plus र यो कर्ली ब्राकेटभित्र गएर अब यहाँ मेसेज प्रिन्ट गरिदिने। सो प्रिन्टएफ पहिला के छ नेम, नेममा आउनु पर्यो पर्सेन्ट एस। यो पर्सेन्ट एसमा कहाँबाट भ्यालु आउँछ अहिले एकैछिनमा है त। सो नेम आउला, त्यसपछि एड्रेस छ, एड्रेस यसमा पनि पर्सेन्ट एस, ट्याब स्पेस दिइदिन्छौँ हामी। त्यसपछि स्यालेरी यहाँमा आउनु पर्यो पर्सेन्ट डीबाट।
अब यो पर्सेन्ट डीमा भ्यालु कहाँबाट आउँछ हेरौँ है। सो फर्स्टमा पर्सेन्ट एस छ, यो पर्सेन्ट एसमा भ्यालु आउला कहाँदेखि? इएम भन्ने एरेको I इन्डेक्सको डट नेमबाट। ओके, कमा, त्यसपछि एड्रेस इक्वल्स टु पर्सेन्ट एस, यसमा कहाँदेखि भ्यालु आउला? इएम भन्ने एरेको I इन्डेक्सको डट एड्रेस भन्ने मेम्बरबाट, यो एरेको यहाँ एड्रेसबाट। त्यसै गरी अर्को स्यालेरी इक्वल्स टु पर्सेन्ट डी जुन छ यो यहाँनिर भ्यालु कहाँदेखि आउला? एम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी भन्ने मेम्बरबाट आउला है त। ल, यति गरिसकेपछि हाम्रो यो भयो सर्टिङ सहितको आउटपुट डिस्प्ले गराउला यसले। र लास्टमा रिटर्न 0 गरिदिएँ मैले। ओके, यसलाई म चेक गर्छु, कन्ट्रोल एस सेभ गरेँ है। स्ट्रक्चर 3.c मैले नाम दिएँ, सेभ गरेँ र यसलाई एक्जिक्युट गर्छु म। हेरौँ है त कसरी आउटपुट आउँछ त्यो हेरौँ। र त्यसपछि फेरि यसलाई हामी लाइन बाई लाइन कसरी यो चाहिँ काम गर्छ त्यो कुराकानी हेर्छौँ। ओके, इन्टर नम्बर of employee भनिसक्यो यसले मलाई है। इन्टर नम्बर अफ इम्प्लोइ, म 3वटा इम्प्लोइको इन्फर्मेसन दिन चाहन्छु। सो 3 पहिलोको इन्फर्मेसन माग्यो, enter name address and salary of one employee। पहिलोको नेम एड्रेस र स्यालेरी। ओके, मैले दिएँ राम, एड्रेस दिएँ केटिएम र स्यालेरी दिएँ 45,000। म इन्टर गर्छु है। इन्टर गर्दाखेरि यसले मलाई सेकेन्डको इनपुट माग्नु पर्यो। यहाँ चाहिँ प्रोग्राम टर्मिनेट भइसक्यो है, भनेपछि हाम्रो प्रोग्राममा केही मिस्टेक छ भन्ने थाहा पाउनु पर्यो हामीले। ल हेरौँ, फेरि हेरौँ, यहाँ हेरौँ त स्क्यान एपभित्र स्यालेरी जुन छ यो भने त इन्टिजर टाइपको, त्यही भएर यहाँ चाहिँ मैले एम्पर्सेन्ट साइन लाउन बिर्सेँ है, त्यही भएर यो चाहिँ प्रोग्राम टर्मिनेट भएको हो। ल अब फेरि यसलाई म एक्जिक्युट गर्छु। इन्टर नम्बर अफ इम्प्लोइ भन्यो, मैले 3 दिएँ, तिनवटा इम्प्लोइको इन्फर्मेसन यसले माग्ला मलाई। Enter name address and salary of employee 1। So पहिलो दिएँ मैले राम, यसको एड्रेस दिएँ केटिएम र यसको स्यालेरी दिएँ मैले 45,000। ठिक छ, म इन्टर गर्छु, यसले लगेर स्ट्रक्चरमा स्टोर गर्यो र सेकेन्ड इम्प्लोइको इन्फर्मेसन माग्यो। अब मैले दिएँ हरि पोखरा र यसको स्यालेरी दिएँ 50,000। इन्टर गरेँ मैले, थर्डको इन्फर्मेसन माग्यो सीता डिएचएन र यिनको स्यालेरी दिएँ मैले 47,000 है। र अब जब म इन्टर गर्छु यसले चाहिँ युजरबाट यो तिनटै इनपुट लगेर स्ट्रक्चरमा राख्ला। स्ट्रक्चरभित्र गइसकेपछि यसको स्यालेरीको बेसिसमा सर्टिङ होला है। के को बेसिसमा सर्टिङ होला? स्यालेरीको बेसिसमा सर्टिङ होला। स्यालेरी भन्नाले अहिले 45,000 के छ त लोएस्ट छ, त्यसपछि 47 छ, त्यसपछि 50 छ। अहिले क्वेसनमा डिसेन्डिङ अर्डरमा सर्टिङ गर भनेको छ है। सो डिसेन्डिङ अर्डर भन्नाले 50,000 जसको स्यालेरी छ त्यो चाहिँ टप पोजिसनमा फर्स्टमा आउला, त्यसपछि त्योभन्दा सानो 47 स्यालेरी आउला, 47,000 वाला इन्फर्मेसन देला र त्यसपछि लास्टमा चाहिँ 45,000 वाला इन्फर्मेसन चाहिँ यसले स्क्रिनमा डिस्प्ले गराउला। ओके, ल मैले एन्टर गरेँ। एन्टर गरिसकेपछि ल हेरौँ, name Hari, address PKH, salary 50,000। यहाँनिर चाहिँ मैले लाइन ब्रेक गर्न बिर्सेँ, त्यही भएर चाहिँ एउटै लाइनमा आउटपुट दियो है यसले। Name Sita, address DSN, salary 47,000, name Ram, address KTM, salary 45,000 भयो नि। डिसेन्डिङ अर्डरमा सर्टिङ गरेर नि हेर त, स्यालेरी जसको 50,000 छ यसलाई चाहिँ फर्स्टमा दियो, हरिको इन्फर्मेसन फर्स्टमा दियो। त्यसपछि 47,000 कसको थियो? सीताको। सो सीताको इन्फर्मेसन सेकेन्डमा दियो र जसको स्यालेरी सबैभन्दा कम थियो 45,000, यसलाई चाहिँ के गर्यो त थर्डमा इन्फर्मेसन आउटपुट डिस्प्ले गरायो। सो यही हो डिसेन्डिङ अर्डरको sorting on the basis of salary है। र त्यो एउटै लाइनमा किन दिइरहेछ त भन्दा मैले यहाँनिर backward slash n line break गर्न बिर्सेँ, त्यही भएर यसो दिए हो। ओके, फेरि चेक गरेँ मैले है।
3, यसको इन्फर्मेसन दिएँ राम, केटिएम र स्यालेरी दिएँ 60,000। एन्टर हरि, पोखरा र यसको दिएँ मैले 80,000। सीता डिएसएन, यिनको दिएँ मैले 45,000। ओके, जब म यहाँ इन्टर हिट गर्छु त्यसपछि यसले फर्स्टमा हरिको इन्फर्मेसन दिनु पर्यो। त्यो बना किन त भन्दा क्वेसनले अहिले डिसेन्डिङ अर्डरमा सर्टिङ गर भनेको छ है। के को बेसिसमा त भन्दा स्यालेरीको बेसिसमा। त्यही भएर 80,000 इन्फर्मेसन यसले फर्स्टमा देला, त्यसपछि 60,000, त्यसपछि 45,000 वाला इन्फर्मेसन चाहिँ डिस्प्ले गराउला। ल, Hari address Pokhara, salary 80,000, त्यसपछि राम एड्रेस केटिएम, त्यसपछि salary 60,000, Sita address DSN, salary 45,000। यसरी चाहिँ यसले हाम्रो स्क्रिनमा आउटपुट दिन्छ। अब यो काम कुरो सबै हुन्छ कसरी त भन्दा यसलाई लाइन बाई लाइन हामी बुझ्न कोसिस गरौँ है त। फर्स्टमा हेडर फाइल, यसको काम हामीलाई थाहा छ के गर्ने, प्रोग्राममा जति पनि प्रिन्टएफ र स्क्यानएफ फङ्सन युज होलान् तिनीहरूलाई कम्पाइलरलाई चिनाउनमा चाहिँ यसले मद्दत पुर्याउँछ। सेकेन्ड स्टेप, हेडर फाइल भन्दा मुनि गइसकेपछि हामीले अलवेज के गर्ने त स्ट्रक्चरलाई डिफाइन गर्ने भनेको थियौँ है। अहिले क्वेसनमा के भनेको छ, इम्प्लोइको इन्फर्मेसन स्टोर गराऊ। के के इन्फर्मेसन त, नेम, एड्रेस र स्यालेरी भन्ने तिनवटा कुरा चाहिँ स्ट्रक्चरका मेम्बर बनाउनु पर्यो र यो स्ट्रक्चर चाहिँ डिफाइन गर्नु पर्यो। फर्स्ट स्टेप स्ट्रक्चर डिफाइन गऱ्यौँ, यहाँसम्म यति काम बनाए के हो, स्ट्रक्चरलाई डिफाइन गऱ्यौँ है। अब मेन फङ्सनमा आयौँ, इन्ट मेन, मेन फङ्सन जहाँदेखि चाहिँ हाम्रो प्रोग्राम एक्चुअल एक्जिक्युसन स्टार्ट हुन्छ र मेन फङ्सनभित्र गइसकेपछि एन भन्ने एउटा मैले भेराबल बनाएँ। किन बनाएँ त भन्दा अहिले एन नम्बर अफ इम्प्लोइ भनिदिएको छ है क्वेसनमा। यदि एन नम्बरको साटो त्यहाँनिर 5 number of employee, 10 number of employee भनेर तोकेर भनिदिएको छ भने त्यस्तो केसमा चाहिँ अब हामीले यो एन भन्ने यहाँनिर भेराबल डिक्लेयर गरेर राख्न आवश्यक छैन। डाइरेक्ट के गर्न पाइयो, यो एनको ठाउँमा चाहिँ 5 राख्न पाइयो। होइन, म एन भन्ने डिक्लेयर गर्छु भनौँ भने एन इक्वल्स टु 5 भनेर यसरी डिक्लेयर गरिदिनु पर्यो र हामीलाई यो दुईटा लाइनको चाहिँ अब आवश्यक परेन है। यो भयो एउटा स्टेप। यसरी कहिलेकाहीँ क्वेसन घुमाएर सोधिदिन सक्छ। एन नम्बर नभनेर एनको साटो 5, 10 नम्बर अफ इम्प्लोइ भनेर यसरी भनिदियो भने हामीले के गर्ने त n equals to 5 or n equals to 10 जति भनेको छ त्यति चाहिँ नम्बर राखिदिने है। त्यो नम्बर राखिसक्यौँ भने अब हामीले यो मागिराख्न आवश्यक छैन, enter the number of employee भनेर राख्न आवश्यक परेन। किन? किनकि क्वेसनमा अलरेडी तोकेर भनिदिएको छ भने त्यस्तो केसमा है त। ल, अहिलेलाई चाहिँ हाम्रो क्वेसनमा त्यस्तो केही भनेको छैन। अहिलेलाई चाहिँ के मात्र भनेको छ त एन नम्बर अफ इम्प्लोइको इन्फर्मेसनलाई स्टोर गराऊ भनेको छ। सो एन भन्ने मैले के गरेँ त एउटा भेराबल डिक्लेयर गरेँ इन्टिजर टाइपको। त्यसपछि आई र जे भनेको के हो, अहिलेलाई यिनीहरू हुन् लुप भेराबल। हामीले क्वेसनमा लुप युज गर्नु पर्ला, त्यही भएर लुप भेराबल डिक्लेयर गरे है यो। अब एन नम्बर अफ इम्प्लोइ भनेको छ भने त फर्स्टमा त यो मेसेज देखिएला, के मेसेज देखिएला त इन्टर नम्बर अफ इम्प्लोइ भनेर मेसेज देखिएला। जस्तो कसरी देखिन्छ त यो हेरौँ है। कम्पाइल एन्ड रनमा गएँ म, हेर त यहाँनिर यो मेसेज देखियो नि, इन्टर नम्बर अफ इम्प्लोइ भनेर। सो यो मेसेज कहाँदेखि देखिया हो त यो लाइन नम्बर 7 को कोड हो है। लाइन नम्बर 7 को कोड यो जुन छ printf enter number of employee, यो मेसेज हो यो इन्टर नम्बर अफ इम्प्लोइ भनेर देखियो। मेसेज देख्ने बित्तिकै त युजरले के गर्ला, अब समथिङ भ्यालु देला। सपोज मैले दिएँ 3 भने अब यो 3 जुन छ यो गएर कहाँ स्टोर हुनु पर्यो, एन भन्ने भेराबलमा स्टोर हुनु पर्यो नि। त्यही भएर त यहाँनिर यो लाइन नम्बर 6 मा हामीले एन भन्ने भेराबल बनाएको छौँ नि। सो यसमा गएर एन को भ्यालु स्टोर होला कति, 3। कसरी भयो त यहाँ। अब यो इन्टर नम्बर अफ इम्प्लोइ भनेर मेसेज देखियो, मैले इन्टर गरेँ 3 भने यो 3 गएर कहाँ स्टोर हुन्छ त एनमा गएर स्टोर हुने हो नि। सो एन को भ्यालु अब भइसक्यो 3 है। फर्स्ट स्टेप हामीले बुझ्नुपर्ने। गइसकेपछि एनमा लगेर भ्यालु स्टोर गरायो कसले? स्क्यानएफले। सो एनमा गएर यसरी भ्यालु स्टोर भयो। यहाँनिर एनमा भ्यालु कति छ? 3 छ। अब एन नम्बर भन्ने बित्तिकै यहाँ हामीले एरे अफ स्ट्रक्चर डिफाइन गरेका छौँ है। एरे अफ स्ट्रक्चर कसरी डिफाइन गर्छौँ त भन्दा स्ट्रक्चरको नेम हुन्छ, त्यसपछि एरेको नेम, अहिलेलाई इएम भन्ने एरे बनायौँ हामीले, स्ट्रक्चर टाइपको एरे। त्यसभित्र साइज कति छ? एन साइज भन्नाले अब एनको साइज कति छ? 3 दिइसक्यौँ हामीले युजरबाट इनपुट भने। अब यो कस्तो बन्यो भन्दा यसलाई मैले यहाँनिर बनाएँ है। सो एरेको नाम अहिलेलाई के छ? इएम छ। इएम भन्ने एरे, यसलाई म यसरी एउटा टेबल बनाउँछु है। इएम भन्ने एरे छ, सपोज यहाँनिर आई छ है। I start हुन्छ 0बाट 1 र 2 सम्म जान्छ। किन 2 सम्म जान्छ? किनकि एनको भ्यालु अहिले कति छ त? 3 छ। भने 0 भन्नाले 1 भएको, 2 3, यसरी तिनवटा पर्सनको इन्फर्मेसन यसले स्टोर गर्ला। यहाँभित्र के के मेम्बर छन् त भने ल एउटा हाम्रो नेम भन्ने मेम्बर बनिसक्यो है। नेम भन्ने मेम्बर एउटा यसरी बन्ला। त्यसपछि अर्को एड्रेस भन्ने मेम्बर छ, एड्रेस भन्ने मेम्बर छ र अर्को छ हाम्रो स्यालेरी भन्ने मेम्बर है, स्यालेरी। सो यसरी तिनवटा मेम्बर छन् हाम्रो स्ट्रक्चरमा अहिले। कसरी थाहा पाउने यो कसरी थाहा पाउने त भन्दा यहाँ हेरौँ, यहाँभित्र हेरौँ त, नेम छ एउटा, एड्रेस छ एउटा, स्यालेरी छ। यो क्वेसनले बनाएको छ हामीलाई है। सो तिनवटा मेम्बर भएको एरे यसरी बन्यो र साइज कति छ यसको? 3। ल यहाँनिर गएर यति काम गऱ्यौँ हामीले यहाँनिरसम्म है। र यो टेम्प भन्ने एउटा अर्को स्ट्रक्चर भेराबल बनायो हामीले। यो चाहिँ के हो? Just structure variable. यो चाहिँ एरे अफ स्ट्रक्चर हो को, यो इएम भन्ने एरेको जुन छ एन साइजको एरे, यो भने चाहिँ यो भने अर्को चाहिँ के छ? टेम्प भन्ने छ। सो यो टेम्प छ। यहाँमा पनि के छन् त? तिनवटा कुरा छन्, तिनवटा मेम्बर छ है। यसमा पनि के के छन्? यसमा के के छन् त भन्दा यसमा छन् तिनवटा कुरा। के के छ? एउटा छ नेम, अर्को छ एड्रेस र अर्को छ स्यालेरी। ल तिनवटा कुरा भएको एउटा अर्को स्ट्रक्चर भेराबल पनि छ हामीसँग। यति भयो काम यो लाइनसम्म। अब लायौँ लुप हामीले, फर लुप स्टार्ट कहाँदेखि? 0 इन्डेक्सबाट। सो आईको भ्यालु 0 है, आईको भ्यालु कति? 0। अब युजरबाट माग्दै स्टोर गर्दै गर्नु पर्यो नि यो एरे अफ स्ट्रक्चरमा है त। सो आईको भ्यालु 0, यहाँ हेरौँ छेउमा मैले लेखेँ आईको भ्यालु कति? 0। र यो कन्डिसन हेरौँ, यो कन्डिसन कस्तो बन्न गयो? 0 लेस देन एन, एन भनेको कति हो अहिलेलाई? 3 हो। युजरबाट इनपुट दिएका छौँ त्यो 3 हो है। सो यो कन्डिसन चेक होला, 0 लेस देन 3 हो, yes of course condition is true. Condition true छ भने यो कर्ली ब्राकेटभित्र गएर यो स्टेटमेन्ट लाइन नम्बर 11 जुन छ यसलाई एक्जिक्युट गर्ला यसले। र हाम्रो स्क्रिनमा आउटपुट के देखिएला त? Enter name, address and salary of %d employee. र यो %d मा भ्यालु आएर बस्ला कहाँदेखि त? I plus 1 देखि। I plus 1 भन्नाले 0 प्लस 1, आईको भ्यालु त 0 छ नि, सो 0 प्लस 1 होला। र हाम्रो स्क्रिनमा आउटपुट कस्तो देखिएला त भन्दा अहिले देखाउँछु है त म आउटपुट कस्तो देखिन्छ भने ल यो n को भ्यालु दिएको छु मैले, एन्टर गरेँ यस्तो देखिएला, enter name, address and salary of one employee। पहिलो इम्प्लोइको इन्फर्मेसन मागिरहेको छ यसले है। यो 1 कहाँदेखि आयो? यो %d का ठाउँमा देखियो। %d मा भ्यालु चाहिँ कहाँदेखि आयो? यो I plus 1 देखि। I plus 1 को भ्यालु 1 कसरी भयो त भन्दा 0 प्लस 1 गरेर चाहिँ यो 1 आएको है यहाँनिरको। ओके, अब मैले इन्फर्मेसन दिएँ, यो मेसेज देख्ने बित्तिकै त युजरले इनपुट दिने हो। सो मैले इन्फर्मेसन दिएँ राम नेम हो, त्यसपछि एड्रेस बनाएको छ, एड्रेस दिएँ मैले केटिएम, फेरि स्पेस दिएँ मैले, त्यसपछि स्यालेरी दिएँ मैले 50,000। ओके, जब म एन्टर प्रेस गर्छु यसले स्क्यान गरेर यो एरे अफ स्ट्रक्चरमा लगेर स्टोर गर्नु पर्यो है। एरे अफ स्ट्रक्चरमा पनि कुन इन्डेक्समा त भन्दा आईको भ्यालु जहाँ चाहिँ 0 छ त्यहाँनिर। किन? किनकि हामी यो कन्डिसन ट्रु भएर अहिले भित्र आएका हौँ नि, सो 0 इन्डेक्समा। ओके, राम। अब यो मैले जब इन्टर गरेँ, एकैछिन है, मैले यहाँ चाहिँ अब इन्टर गरेँ भने यो भ्यालुलाई लगेर यसले स्टोर गर्यो कहाँ? 0 इन्डेक्समा। ल इन्टर गरेँ मैले, अब यहाँनिर चाहिँ स्टोर भइसक्यो रामको इन्फर्मेसन, र त्यही भएर दोस्रोको इन्फर्मेसन माग्यो है। पहिलोलाई स्टोर कसरी गर्यो त भने अब यहाँ हेरौँ, फेरि कहाँ जाउँ, अब यहाँ जाउँ र यो लाइन नम्बर 12 लाई हेरौँ। लाइन नम्बर 12 मा के छ? स्क्यानएफ। स्क्यानएफले के गर्छ? स्क्यान गर्छ र स्ट्रक्चर भेरिएबलमा लगेर यो एरे अफ स्ट्रक्चरमा लगेर चाहिँ स्टोर गराउँछ। यहाँभित्र दुईटा कुरा हुन्छन्, फर्मेट स्पेसिफायर, यति तिनवटा फर्मेट स्पेसिफायर हो। यो चाहिँ एरे अफ स्ट्रक्चरका मेम्बरहरूको नाम हो, कुन मेम्बरमा लगेर स्टोर गर्ने भन्ने। पहिलो पर्सेन्टेज के का लागि त भन्दा पहिलो पर्सेन्टेज स्ट्रिङका लागि। किन? किनकि हामीले नेम इनपुट दिएका छौँ। नेम भनेको के हो? राम। राम भने स्ट्रिङ हो अहिलेलाई, त्यही भएर पर्सेन्टेज। यसलाई स्टोर गराऊ, कहाँ स्टोर गराऊ? इएम भन्ने एरेको I इन्डेक्सको डट नेममा है, इएम भन्ने एरेको I इन्डेक्सको डट नेममा। अब हेरौँ, इएम भन्ने एरे कुन हो? यो हो, यो पुरै हो है, यो बक्स पुरै जुन छ यो भने अहिलेलाई इएम भन्ने एरे हो, एरे अफ स्ट्रक्चर हो। यसको I index भनेको कुन? यो I index भने अहिलेलाई 0 हो नि। किन 0? किनकि कन्डिसन 0 हुँदाखेरि ट्रु भएर आएको हामी भित्र, त्यही भएर यो यसको डट नेम हेरौँ त यहाँ केमा, डट नेममा भनेपछि अब यसको नेममा आएर यहाँनिर आएर भ्यालु स्टोर गरिदियो यसले राम भनेर यसरी, ठिक छ। त्यसपछि मैले केटिएम दिएको छु, केटिएम दिएको छु नि, यहाँ हेरौँ, हेरौँ त यहाँ पहिले दिएको छु मैले राम, त्यसपछि केटिएम, केटिएम भने एड्रेस दिएको मैले, त्यसपछि 50,000 यो भने यसको स्यालेरी हो है। यो तिनटै कुरालाई यसले स्टोर गर्छ। एड्रेस इएम भन्ने एरेको I इन्डेक्सको डट एड्रेसमा, इएम भन्ने एरे यो हो, यसको 0 इन्डेक्स भने यो हो, यसको एड्रेस भने यो हो। सो यहाँनिर आएर बस्दा के केटिएम, ठिक छ। त्यसै गरी स्यालेरी पनि दिएको छु मैले। सो त्यो स्यालेरी 50,000 आएर कहाँनिर बस्यो, यसरी यहाँनिर 50,000 आएर यहाँ बस्यो है। पहिलोको इन्फर्मेसन यसले ल्याएर स्टोर भइसक्यो। अब यो कहाँ जान्छ त? यहाँबाट I plus प्लसमा जान्छ। भन्नुको अर्थ आईको भ्यालु अब अघि 0 थियो भने अब आईको भ्यालु कति हुन्छ त? प्लस प्लस भन्नाले 0बाट इन्क्रिज भएर अब आईको नयाँ भ्यालु भयो कस्तो? 1। र यो नयाँ भ्यालु अपडेट भइसकेपछि यसले चेक गर्छ कन्डिसन, फेरि I less than an भन्ने कन्डिसन छ हामीसँग। सो त्यो कन्डिसन कस्तो बन्न गयो? कन्डिसन बन्न गयो यस्तो, 1 less than 3, condition true हो, यस ट्रु हो। ट्रु हो भने फेरि भित्र आयो कहाँ? यो कर्ली ब्राकेटभित्र आयो र यो लाइनमा आयो, लाइन नम्बर 11 मा। र यो म्यासेज देखियो अब enter name address and salary of percent D employee. Percent डीमा value कहाँदेखि आयो? फेरि I plus 1 देखि आयो। I plus 1 भनेको कति भयो? अब आईको भ्यालु 1 छ, सो 1 प्लस 1 2। र हाम्रो स्क्रिनमा आउटपुट देखियो enter name address and salary of 2 employee. Second इम्प्लोइको information माग्यो अब यसले, यही मेसेज यहाँ देखिएको छ अहिले है। यो हेरौँ त, enter name address and salary of 2 employee, second इम्प्लोइको information मागिरहेको छ यसले। अब मैले फेरि सेकेन्डको इन्फर्मेसन दिन्छु, हरि पोखरा र यसको स्यालेरी 60,000, 60,000 है। जब म इन्टर हिट गर्छु त्यसपछि फेरि यसले मलाई अब थर्ड इम्प्लोइको इन्फर्मेसन माग्छ। माग्नुभन्दा अगाडि चाहिँ फेरि यो हरिको इन्फर्मेसनलाई लगेर यसले आईको भ्यालु जब कहाँ छौँ हामी, 1 इन्डेक्समा छौँ नि, सो त्यहाँ लगेर स्टोर गर्छ पहिला चाहिँ है। कसरी स्टोर गर्छ? फेरि यो म्यासेज देखिसकेपछि हामीले इनपुट दियौँ, त्यो इनपुट दिएकोलाई रिड गरेर यहाँ ल्याएर त स्टोर गर्नु पऱ्यो नि 1 इन्डेक्समा। सो यहाँ त स्टोर भएको छैन। सो त्यो स्टोर कसरी भयो? अब फेरि %s %s %d के को लागि? हरि पोखरा 60,000 को लागि, र त्यसलाई ल्याएर इएम को I इन्डेक्सको डट नेममा स्टोर गर्ला। इएम को I index dot name भन्नाले अब यो नै बक्स हो भनेर कसरी थाहा पाउने त भन्दा आई को भ्यालु कति भइसकेको छ? 1 भने यो हो भन्ने थाहा पाउनु पर्यो है। 1 भने यो पोजिसन हो। इएम भन्ने एरेको 1 इन्डेक्सको डट नेममा भन्नाले त इएममा। सो यसमा आएर बस्यो हरि, एड्रेसमा आएर बस्यो पिकेएच, र स्यालेरीमा आएर स्टोर भयो कति? 60,000। ठिक छ, यो सेकेन्डको इन्फर्मेसन पनि स्टोर भयो। र सेकेन्डको इन्फर्मेसन स्टोर भइसकेपछि फेरि यो कहाँ गयो? I plus प्लसमा। र I plus plus गर्ने बित्तिकै अब यो आई को भ्यालु भयो कति? 2। र कन्डिसन चेक भयो। कन्डिसन कहाँनिरको चेक भयो? यहाँनिरको कन्डिसन चेक भयो, यो कन्डिसन चेक भयो है। सो यहाँनिर कस्तो बन्न गयो condition? 2 less than 3। Condition check true, true हो भने फेरि कर्ली ब्राकेटभित्र जाऊ, लाइन नम्बर 12 लाई एक्जिक्युट गर। Enter name, address and salary of %d employee. अब यो %d मा भ्यालु आएर बस्ला कहाँदेखि? I plus 1 देखि। I plus 1 भन्नाले कति? 2 plus 1 3। So 3 आएर यहाँनिर बस्ला र enter name, address and salary of 3 employee, third इम्प्लोइको information मागिरहेछ अब यसले है। ल हेर, यहाँ हेरौँ त मेसेज ठ्याक्कै यहीँ छौँ हामी। Enter name, address and salary of 3 employee. अब मैले थर्ड इम्प्लोइको इन्फर्मेसन दिएँ, सीता डिएचएन, र यसको इम्प्लोइ स्यालेरी दिएँ मैले 45,000, 45,000। अब चाहिँ मैले जब यो इन्फर्मेसन दिइसकेपछि इन्टर प्रेस गर्छु, अब चाहिँ यो इन्फर्मेसन लगेर राख्छ यसले है। एकैछिन मैले अब यहाँ चाहिँ सर्टिङको कन्सेप्ट छ, त्यसलाई बुझ्न जरुरी छ यहाँनिर चाहिँ है। ल मैले यो इन्फर्मेसन दिएँ, यो इन्फर्मेसन स्क्यान गर्यो, स्क्यानएफले लगेर स्टोर गर्यो कहाँ? आई को भ्यालु 2 हुँदाखेरि कसरी कि आई को भ्यालु हामी अलरेडी कहाँ छौँ? 2 मा छौँ र कन्डिसन पनि के भएको छ त? ट्रु भएको छ। ट्रु भएको छ भने अब सेकेन्ड इन्डेक्समा ल्याएर यसले स्टोर गर्ला यहाँनिर इएम भन्ने एरेको I इन्डेक्सको डट नेममा भन्नाले आई को भ्यालु अहिले यहाँनिर 2 छ। सो इएम भन्ने एरेको 2 इन्डेक्सको डट नेममा आएर भ्यालु स्टोर भयो। यहाँ आएर कति भ्यालु बस्यो त? सीता स्टोर होला है। एड्रेसमा आएर डिएचएन स्टोर होला र यहाँ गएर स्यालेरी मैले कति दिएको थिएँ? 45,000 है। त्यो 45,000 आएर अब यहाँनिर स्टोर भयो यसरी 45,000। ल यहाँसम्म चाहिँ भ्यालु युजरबाट मागेर यसले स्टोर गर्यो। त्यसपछि फेरि यो कहाँ जाला? I plus प्लसमा जाला। आई को भ्यालु अब 2 देखि कति होला त? आई को भ्यालु होला 3, ठिक छ। 3 हुँदाखेरि कन्डिसन कस्तो बन्न जाला? 3 लेस देन 3। कसरी? यहाँनिर हेरौँ त I less than an छ नि, सो त्यो भनेको के हो त? 3 लेस देन 3 यो कन्डिसन बन्न गयो। अब यो कन्डिसन के भयो त यहाँनिर? फल्स होला। र कन्डिसन जब फल्स हुन्छ त्यसपछि यो लुपभित्र भएको यो दुईटा स्टेटमेन्ट लाइन नम्बर 11 र 12 जुन छ यो चाहिँ एक्जिक्युट नहोला है। अब यहाँभन्दा बाहिर आउला भन्नाले कहाँ आउला? यो लाइन नम्बर 14 मा आउला। र अब सर्टिङ अपरेसन पर्फर्म गर्नु पर्यो हामीले है। के गर्नु पर्यो? सर्टिङ अपरेसन पर्फर्म गर्नु पर्यो। सो यति पार्ट यहाँदेखि यहाँसम्मको यो भने सर्टिङको कोड हो। सर्टिङ पनि के को बेसिसमा त? On the basis of salary. त्यसमा पनि कस्तो अर्डरमा त? डिसेन्डिङ अर्डरमा। किन? किनकि क्वेसनले भनेको छ डिसेन्डिङ अर्डरमा सर्टिङ गर केलाई? अन the basis of स्यालेरीलाई। त्यही भएर यो चाहिँ कन्डिसन हो है। ल यहाँ आइसकेपछि अब मैले यसलाई एकैछिन इरेज गर्छु। अब सर्टिङ गर्नतिर लाग्नु पर्यो हामीले है। सो फर्स्टमा फर लुप हेरौँ, I loop यतातिर फोकस गरौँ। I start भयो कहाँदेखि? 0 इन्डेक्सबाट। भन्नुको अर्थ यहाँ चाहिँ हाम्रो अब I start भयो है। मैले यहाँनिर आई लेखेँ, I start भयो कहाँदेखि? 0बाट। र कन्डिसन कस्तो बन्न गयो यहाँनिर, यो कन्डिसनलाई फोकस गरौँ। I less than n minus 1। यहाँनिर जब I value 0 हुँदाखेरि यो कन्डिसन बन्न गयो 0 लेस देन n minus 1 भन्नाले n को भ्यालु कति छ हामीसँग? 3, 3 माइनस n भने 1 भने 2, यस्तो कन्डिसन बन्यो। यो कन्डिसन चेक भयो, अब ट्रु हो, 0 भने 2 भन्दा स्मल हो, ट्रु हो, ट्रु हो भने अब यो कर्ली ब्राकेटभित्र गयो र यो फर लुप जे लुपमा पुग्यो। अब जे स्टार्ट गर कहाँदेखि? I plus 1 देखि है। जे स्टार्ट गर कहाँदेखि त? I plus 1 देखि। यतापट्टि मैले जे को लागि लेखेँ है। जे स्टार्ट गर I plus 1, I भने कति हो? 0 हो। 0 प्लस 1 भने कति भयो? 1। ठिक छ नि, यहाँनिर बुझियो जे इक्वल्स 1 कसरी भयो? I plus 1, किन आई को भ्यालु 0 हुँदाखेरि कन्डिसन, यो कन्डिसन ट्रु भएर हामी भित्र आइसक्यौँ। कहाँ आइसक्यौँ? जे लुपमा आइसक्यौँ। सो जे लुप स्टार्ट गर कहाँदेखि? I plus 1 देखि। आई को भ्यालु कति? 0। सो 0मा 1 एड गर्यो भने कति भयो? 1। सो जे स्टार्ट भयो 1बाट, ठिक छ। र कन्डिसन कस्तो बन्न गयो? जे लेस देन एन, एन भनेको कति छ हामीसँग? 3 छ, 3। जे को भ्यालु भनेको कति हो त? 1 हो अहिलेलाई। सो 1 लेस देन 3 यस्तो कन्डिसन बन्न गयो है। अब यो कन्डिसन चेक गरौँ हामी। आईले पोइन्ट कसलाई गरिरहेछ? यो नबिर्सौँ, आईले पोइन्ट गरिरहेछ 0लाई है। यसलाई यहाँनिर पोइन्ट छ आई चाहिँ, जे चाहिँ जुन छ यो कहाँ पोइन्ट छ त? जे पोइन्ट छ 1 इन्डेक्समा। किन? यहाँ हेरौँ त जे को भ्यालु कति छ? 1 छ नि। सो यहाँनिर गएर कन्डिसन यो जे को पनि के भयो त? अब ट्रु भयो। कसरी ट्रु भयो? 1 भने त लेस देन 3 हो भने अब कर्ली ब्राकेटभित्र आयो यहाँभित्र र लाइन नम्बर 16 मा पुग्यो। अब चेक गर्छ यसले, हामीले स्यालेरीको बेसिसमा भनेको छ, त्यही भएर डट स्यालेरी है। यदि आइडी को बेसिसमा भन्यो भने डट आइडी होला, रोल नम्बर भन्यो भने डट रोल नम्बर होला। यहाँनिर जे क्वेसनमा भनेको छ त्यही कुरालाई हामीले यहाँनिर कम्पेयर गर्नुपर्छ कन्डिसन लाउँदाखेरि है। सो इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी भन्नाले कसलाई रिप्रेजेन्ट गर्यो यसले? इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरी, I को भ्यालु कति छ? 0 छ भने आई हामी यो पोजिसनमा छौँ, यो नबिर्सौँ। र जे कहाँ छौँ त हामी? जे भन्नाले चाहिँ यो पोजिसनमा छौँ। किन यो पोजिसनमा? किनकि जे को भ्यालु स्टार्ट फ्रम 1 र आई को भ्यालु स्टार्ट फ्रम कहाँ छ त अहिले? 0 छ। सो यसको स्यालेरी पहिला, अब यो कन्डिसन कस्तो बन्यो हेरौँ है। ठ्याक्कै यो कन्डिसन जुन छ यो कस्तो बन्न गयो त भन्दा मैले यहाँ छेउमा लेखेँ इएम भन्ने एरेको I इन्डेक्सको स्यालेरी यो भनेको कति हो? 50,000। सो 50,000 यस्तो छ, लेस देन, यो लेस देन कहाँदेखि आयो? यहाँनिरको लेस देन हो यो है, यहाँनिरको लेस देन स्मलर देन को भन्दा इएम को जे इन्डेक्सको डट स्यालेरी, जे भनेको चाहिँ कहाँ छ? 1 इन्डेक्समा। सो यसको स्यालेरी कति हो? सरी यहाँ 60 भएर रहेछ, 60,000 हो है। सो यो हो 60,000। अब चेक गर्यो कन्डिसन, हेरौँ त के छ। 50,000 भने 60,000 भन्दा स्मलर हो भने अब हेर के गर, सर्टिङ गर। कन्डिसन ट्रु भयो भने अब बल्ल मात्र यो कर्ली ब्राकेटभित्र गएर यो तिनवटा लाइन अफ कोड जुन छ यति एक्जिक्युट हुने हो है। सो टेम्पमा भ्यालु राख कसको? इएम को I इन्डेक्सको। इएम को I index भन्नाले अहिले कहाँ छौँ? इएम को I index भने त यो 0मा छौँ हामी। सो यहाँभित्र भएको जम्मै भ्यालुलाई राख कहाँ अब? टेम्पमा है। ओके, यो हो टेम्प, यो अघिदेखि खाली छ है। सो यो नेममा आएर भ्यालु बस्यो कसको? 0 इन्डेक्सभित्र जुन जुन इन्फर्मेसन छ सबै आएर यहाँ बस्यो र स्यालेरीमा छ 50,000 भने अब हेरौँ यहाँको भ्यालु आएर यहाँ स्टोर भइसक्यो भने यो त के भयो अब? यो त ब्ल्याङ्क होला नि है, यो भयो ब्ल्याङ्क। यहाँभित्रको इन्फर्मेसन गएर स्टोर भइसक्यो कहाँ? टेम्पमा, ठिक छ। ओके, ल यहाँसम्मको काम भयो हाम्रो। टेम्पमा गएर स्टोर भयो भने अब यो इएमपी को I index त खाली भयो। सो EMP को I index खाली भयो इक्वल्स टु यसमा भ्यालु राख कसको, EM को जे इन्डेक्सको। EM को जे इन्डेक्स भन्नाले कहाँ छौँ हामी? 1 इन्डेक्समा छौँ नि, जे इन्डेक्स त यहाँदेखि स्टार्ट भएको। सो यो हरि PKH 60,000 आएर यहाँ स्टोर भयो है, हरि PKH र 60,000 गएर यहाँ स्टोर भयो यसरी, ठिक छ। भने अब यो EMP को जे इन्डेक्स खाली भयो, यो हो जे इन्डेक्स, यो जे इन्डेक्स खाली भयो। ल जे इन्डेक्स खाली भइसकेपछि अब जे इन्डेक्समा भ्यालु राख्नु पर्यो। सो EM को J index equals to temp, टेम्पको value राख। अब यहाँ टेम्पभित्र भ्यालु कुन छ? यो रामको भ्यालु छ नि। सो यो रामको भ्यालुलाई लगेर यहाँ राखिदियो यसले। अब राम केटिएम र 50,000 भएर यहाँ स्टोर भयो यसरी, ठिक छ। भने अब टेम्प के भइसक्यो त? टेम्पभित्रको भ्यालु गएर जेमा स्टोर भइसक्यो भने यो अब ब्ल्याङ्क, यो खाली भयो। ल यति काम भयो यहाँसम्म, ठिक छ। ओके, यति भइसकेपछि अब पालो आयो कसको? अब पालो आयो हाम्रो यो जे प्लस प्लसको। भन्नुको अर्थ जे को भ्यालु चाहिँ इन्क्रिज गर। कतिले इन्क्रिज गर? 1ले इन्क्रिज गर। हामी अलरेडी जे कहाँ छौँ? 1मा छौँ भने जे को भ्यालु अब प्लस प्लस गर्दाखेरि कति भयो? 2। र कन्डिसन कस्तो बन्न गयो? यो कन्डिसन चेक गर्नु पर्यो नि। So 2 less than 3 condition true हो, yes of course 2 is smaller than 3 छ भने फेरि कर्ली ब्राकेटभित्र जाऊ, if condition check गर। If कन्डिसनमा आएर कस्तो बन्न गयो? EMP को I इन्डेक्सको डट स्यालेरी। I चाहिँ कहाँ नै छौँ हामी? जेरोमै छौँ है, यो बिर्सनु भएन। आई चाहिँ जेरोमै छौँ। सो जेरो इन्डेक्सको स्यालेरी भनेको कति हो? 60,000। So 60,000 smaller than EM को जे इन्डेक्सको डट स्यालेरी। जे को भ्यालु चाहिँ अपडेट भएर कहाँ पुगिसक्यौँ? 2मा भने यहाँ पुगिसक्यो, ठिक छ। यो पुगिसक्यो त्यहाँ भने यसलाई हटाइदिएँ मैले। ल यसको स्यालेरी भनेको कति हो? 45,000। यहाँनिर आएर 45,000 यस्तो कन्डिसन बन्यो। अब यो कन्डिसन हेरौँ, ट्रु हो। 60,000 भने 45,000 भन्दा सानो हो त? होइन। होइन भने अब यहाँभित्र गएर यो सर्टिङ हुँदैन है, हुँदैन। हुँदैन भने कहाँ जान्छ त? फेरि जे प्लस प्लसमा जान्छ। सो जे प्लस प्लस, जे को भ्यालु अपडेट भयो, 2 अलरेडी नै थियो, प्लस प्लस भन्नाले 3 भयो। अब कन्डिसन कस्तो बन्न गयो? 3 less than 3, condition true हो? होइन। होइन भने फल्स। होइन भने अब यो जे लुपबाट बाहिर निस्किएर गयो कहाँ? I plus प्लसमा। भने आईको भ्यालु 0 थियो अघि, अब आईको भ्यालु प्लस प्लस हुने बित्तिकै यो भयो 1। र अब कन्डिसन कस्तो बन्न गयो? 1 लेस देन यो कन्डिसन है, 1 less than n minus 1। N minus 1 भन्नाले एनको भ्यालु कति हो? 3, 3 minus 1 2। Condition check, true छ? यस ट्रु छ। ट्रु छ भने फेरि भित्र आऊ, फेरि जे लुपलाई स्टार्ट गर। जे लुप अब हेर, अब हेरौँ है, यहाँनिर अलि ध्यान दिनुपर्ने कुराकानी छ हामीसँग। हामीले ध्यान दिनुपर्ने कुरा, ल यहाँ गइसकेपछि यहाँनिर आईको भ्यालु कहाँ पुगिसक्यो हामी? 1मा। कन्डिसन यो ट्रु भयो। ट्रु भइसकेपछि भित्र आयौँ जेमा। जे स्टार्ट भयो कहाँदेखि? जे स्टार्ट भयो I plus 1 देखि भन्नाले आईको भ्यालु कति छ? 1। सो 1 प्लस 1 2। कन्डिसन कस्तो बन्न गयो? 2 लेस देन 3। यो कन्डिसन हेरौँ, त्यो कन्डिसन कहाँदेखि आएको हो? यहाँदेखि आएको है, जे लेस देन एनदेखि। सो 2 लेस देन 3 हो, यस कन्डिसन is true. Curly ब्राकेटभित्र जाऊ, यो स्टेटमेन्ट चेक गर। If EMP को I इन्डेक्सको डट स्यालेरी, EMP को I इन्डेक्सको डट स्यालेरी भन्नाले अहिले आई कहाँ छ? फर्स्ट इन्डेक्समा 1मा। सो यसको स्यालेरी भनेको 50,000। सो कन्डिसन अब कस्तो बन्न गयो? 50,000 लेस देन EMP को जे इन्डेक्सको डट स्यालेरी, जे स्टार्ट गरेर कहाँदेखि सेकेन्ड इन्डेक्स, सेकेन्ड इन्डेक्स भने त यो हो। सो यसको स्यालेरी कुन हो? 45,000। सो यो 45,000 आएर यहाँनिर स्टोर होला। यसरी कन्डिसन चेक होला। अब 50,000 भने 45,000 भन्दा सानो हो त? होइन। होइन भने अब फेरि यहाँभित्र जाला, सर्टिङ होला, सर्टिङ हुँदैन। हुँदैन भने कहाँ गयो अब? जे प्लस प्लसमा गयो, यहाँभन्दा बाहिर निस्क्यो है, र जे प्लस प्लसमा गयो। जे को भ्यालु फेरि अपडेट भएर कति पुग्यो त अब? 3। कन्डिसन बन्न गयो 3 लेस देन 3। अब यो कन्डिसन के भयो त? फल्स। फल्स हो भने अब यो यहाँबाट भन्दा पनि बाहिर निस्किएर आईको प्लस प्लसमा गयो। I plus plus, आईको भ्यालु कति थियो? 1। सो आईको भ्यालु अपडेट भएर कति भयो अब? 2। र कन्डिसन बन्न गयो 2 लेस देन 2। अब 2 भने लेस देन 2 हो त? होइन। सो यो पनि कन्डिसन के भयो त? फल्स भयो भने अब यो सर्टिङ भएर सकियो हाम्रो। हेरौँ त यहाँ फाइनल्ली स्क्रिनमा डेटा कस्तो स्टाइलमा बसिरहेछ त अहिले भन्दा सर्टिङ भइसक्यो। यो अब डिसेन्डिङ अर्डरमा सर्टिङ भइसक्यो है। ल यसलाई सबैलाई मैले इरेज गरिदिएँ। ल हाम्रो यहाँ चाहिँ सर्टिङ अपरेसन पर्फर्म भइसक्यो। यसरी डेटा गएर के भइसक्यो त हाम्रो टेबलमा एरे अफ स्ट्रक्चरमा यसरी स्टोर भएको छ on the basis of salary. हेरौँ त फर्स्टमा चाहिँ हरिको इन्फर्मेसन छ, त्यसपछि रामको, त्यसपछि के छ त सीताको इन्फर्मेसन छ। यिनीहरूको स्यालेरी हेरौँ डिसेन्डिङ अर्डरमा छ नि। सो सबैभन्दा पहिले के छ 60,000, त्यसपछि 50,000, त्यसपछि 45,000। यसरी चाहिँ स्ट्रक्चर एरे अफ स्ट्रक्चरमा डेटा स्टोर भइसकेको छ भने अब यसलाई डिस्प्ले गराउनु पर्यो। सो डिस्प्ले गराउनलाई यहाँ फेरि के गर्नु पर्यो त अब फर लुप लाउनु पर्यो नि। सो वान बाई वान जसरी अघि हामीले के गरेका थियौँ त स्टोर गराएको थियौँ आईको बेसिसमा 0 इन्डेक्समा, त्यसपछि 1 इन्डेक्समा, त्यसपछि 2 इन्डेक्समा, त्यसरी चाहिँ अब यसलाई डिस्प्ले गराउनु पर्यो। सो डिस्प्ले गराउनलाई फेरि हामीले फर लुप लायौँ। सो आईको भ्यालु स्टार्ट गऱ्यौँ कहाँबाट? 0बाट। भने I equals to फर्स्टमा कति भयो? 0। सो I 0 हुँदाखेरि यहाँनिर हेरौँ कन्डिसन कस्तो छ, I less than n। So त्यो कन्डिसन चेक गरौँ। 0 लेस देन एन भन्नाले 3, कन्डिसन चेक 0 भने लेस देन 3 हो भने कर्ली ब्राकेटभित्र आऊ, यहाँभित्र आयो र लाइन नम्बर 24 एक्जिक्युट गर्यो है। नेम पर्सेन्टेज, सो यो देखेर देखिएला अब नेम यस्तो अर्को कोलन, त्यसपछि पर्सेन्टेज, पर्सेन्टेजमा भ्यालु कहाँदेखि आउने हो त इएम भन्ने एरेको I इन्डेक्सको डट नेम भन्ने मेम्बरबाट आउने हो है। यो बिर्सनु भएन हामीले, कहाँदेखि आउने हो? इएम भन्ने एरे यो हो, यसको I index भने अहिलेलाई आईको भ्यालु कति हुँदाखेरि कन्डिसन ट्रु भएर भित्र आएको छौँ 0। सो 0 भने यो हो भने यहाँभित्रको पनि डट नेम, नेमभित्रको मेम्बर, यहाँभित्रको मेम्बर कुन हो? हरि। सो यो हरि आएर यहाँनिर यसरी डिस्प्ले होला। ओके, हरि डिस्प्ले भयो। ब्याकवर्ड स्ल्यास टी, यसको काम के हो? ट्याब दिने, स्पेस दिने, हाम्रो जुन आउटपुट आउँदाखेरि स्पेस चाहिएला। सो यहाँनिर एउटा स्पेस देला यसले र त्यसपछि हरिपछि हामीलाई यसको के डिस्प्ले गराउनु परेको छ? एड्रेस। सो एड्रेस भन्ने लेखेर देला यहाँनिर मेसेज। सो यहाँनिर दियो हरि एसएस एड्रेस र यो एड्रेसमा आउनु पर्यो फेरि कहाँदेखि भ्यालु? पर्सेन्टेज, यो पर्सेन्टेजमा भ्यालु आउनु पर्यो एम भन्ने एरेको I इन्डेक्सको डट एड्रेस भन्ने मेम्बरबाट। सो इएम भन्ने एरेको I index, आईको भ्यालु कति छ? 0। सो यसको एड्रेस बनाएको हो त पोखरा पिकेएच। सो यो यहाँनिर आएर बस्ला पिकेएच। त्यसपछि फेरि अब के छ? ब्याकवर्ड स्ल्यास टी, फेरि स्पेस देला, त्यसपछि स्यालेरी पर्सेन्ट डी र स्यालेरी भनेर यहाँनिर यसरी यो टेक्स्ट देखिएला यसरी। र यो पर्सेन्ट डीमा भ्यालु कहाँदेखि आउला त? इएम भन्ने एरेको I इन्डेक्सको डट स्यालेरीबाट। इएम भन्ने एरेको I index भन्नाले 0 इन्डेक्समा छौँ हामी। सो 0 इन्डेक्सको स्यालेरी भनेको कति हो त? 60,000। यो छ नि 60,000, यो 60,000 आएर यहाँनिर प्रिन्ट होला है। यहाँनिर आएर अब स्यालेरी प्रिन्ट भयो 60,000। ओके, त्यसपछि हेरौँ त यहाँ के छ लास्टमा लाइन ब्रेक गर्नलाई ब्याकवर्ड स्ल्यास एन छ। सो यसले लाइन ब्रेक गर्ला र तल्लो लाइनमा कन्ट्रोल लैजाला है। भन्नुको अर्थ यहाँनिर यति भइसकेपछि अब नेक्स्ट लाइनमा गयो। त्यो नेक्स्ट लाइन भन्नाले यहाँ गयो। अब फेरि आईको भ्यालु के होला त? इन्क्रिज होला नि। सो 0 थियो, अब कति भयो? 1। सो आईको भ्यालु इन्क्रिज भएर 1 पुग्यो। कन्डिसन कस्तो बन्न गयो? 1 less than 3। Condition true हो भने फेरि भित्र आऊ, प्रिन्टएफ नेम पर्सेन्टेज, यहाँनिर फेरि नेम लेखेर देखिएला। नेम पर्सेन्टेजमा भ्यालु आउनु पऱ्यो कहाँदेखि? इएम भन्ने एरेको I इन्डेक्सको डट नेमबाट। इएम भन्ने एरेको I index भन्नाले अब आईले कसलाई रिप्रेजेन्ट गरिरहेछ? 1 इन्डेक्स, यसलाई पोइन्ट गरिरहेछ नि। सो यहाँभित्रको नेम यहाँ कुन छ अब? राम। सो राम भनेर यहाँनिर आउला, ठिक छ। त्यसै गरी एड्रेस छ सेकेन्डमा, ट्याब देला, एड्रेसमा आउला केटिएम, त्यसपछि स्यालेरी, स्यालेरीमा आएर भ्यालु प्रिन्ट होला 50,000, यो भयो 50,000। त्यसपछि फेरि यहाँनिर के छ त? लाइन ब्रेक छ। यो लाइन ब्रेकले फेरि तल्लो लाइनमा लैजाला। यहाँ आयो फेरि के? नेम। अब आईको भ्यालु इन्क्रिज भयो। यहाँनिर हरिको रामको इन्फर्मेसन प्रिन्ट गरिसकेपछि आईको भ्यालु के होला त? प्लस प्लस भन्नुको अर्थ आईको भ्यालु अब कति भइसक्यो? 2। 2 भने त यो पोजिसन हो, यो पोजिसनको भ्यालु चेक गर्यो, 2 लेस देन कन्डिसन कस्तो बन्न गयो? यस्तो। कन्डिसन ट्रु हो भने फेरि भित्र आएर नेम पर्सेन्टेज, पर्सेन्टेजमा भ्यालु आउला इएम भन्ने एरेको I इन्डेक्सको डट नेमबाट। सो इएम भन्ने एरेको I index, I index भनेर 2 इन्डेक्सको डट नेम, डट नेम भन्नाले यो नेम, नेमभित्रको भ्यालु कुन छ? सीता। सो अब सीताको इन्फर्मेसन प्रिन्ट होला है। यहाँनिर आउला सीता, फेरि ब्याकवर्ड स्ल्यास टी, यो ब्याकवर्ड स्ल्यास टीले ट्याब देला, त्यसपछि एड्रेस, एड्रेसमा भ्यालु प्रिन्ट हुनु पर्यो कहाँबाट? यो डिएसएन है। सो यहाँनिर आएर डिएसएन प्रिन्ट होला, त्यसपछि स्यालेरी, स्यालेरीमा आएर भ्यालु प्रिन्ट होला कति त भन्दा 45,000। सो यहाँनिर आएर 45,000 यसरी प्रिन्ट होला, ठिक छ। ब्याकवर्ड स्ल्यास एन, कहाँको ब्याकवर्ड स्ल्यास एन? यहाँनिरको लाइन ब्रेक गर्यो। लाइन ब्रेक भइसकेपछि अब फेरि कन्ट्रोल कहाँ पास भयो त? नेक्स्ट लाइनमा, यहाँ तलपट्टि यहाँनिर गयो सपोज। र I plus plus होला फेरि, I plus plus भन्नाले अब आईको भ्यालु कति थियो? इन्क्रिज भएर 2 थियो भने अब 3 भयो। कन्डिसन कस्तो बन्नु गयो? 3 लेस देन 3। अब यो कन्डिसन चेक गर्यो, ट्रु हो त? होइन। होइन भने अब यो फर लुपभित्रका यिनी दुईटा लाइन एक्जिक्युट नहोला। कहाँ जाला त प्रोग्राम? लाइन नम्बर 17 मा रिटर्न 0 र प्रोग्राम यहाँनिर टर्मिनेट होला है। ल हाम्रो अब हेरौँ कस्तो आउटपुट आइरहेछ त भन्दा यो हो, हामीले इनपुट दियौँ 45,000, मैले यहाँ कति दिइरहेको छु? 45,000 नै छ है। ल यहाँ गइसकेपछि मैले जब अब यो भ्यालु इन्टर गर्छु, यसले सर्टिङ अपरेसन पर्फर्म गर्यो र सर्टिङ अपरेसन पर्फर्म गरिसकेपछि यसले स्ट्रक्चरमा लगेर स्टोर गर्यो र त्यसपछि फेरि फर लुप लाएर हामीले के गरायौँ त? यो आउटपुट चाहिँ डिस्प्ले गराएको यति है। सो हरे एड्रेसमा पिकेएस, स्यालेरी कति? 60,000, त्यसै गरी राम केटिएम 50,000, सीता डिएसएन 45,000। हेरौँ त यो स्यालेरी डिसेन्डिङ अर्डरमा छ कि छैन, मेन फोकस त्यो हो है। क्वेसनले भन्न खोजे हाम्रो स्यालेरीलाई डिसेन्डिङ अर्डरमा सर्टिङ गराऊ using the concept of structure. Okay, descending अर्डरमा छ है। ल यो हो हाम्रो मेन क्वेसन। र कुनै केसमा चाहिँ अब एसेन्डिङ अर्डरमा भन्यो भने त्यो केसमा यहाँनिर के गरिदिने त? यसलाई ग्रेटर देन गरिदिने र यसले यस्तो केसमा चाहिँ अब ग्रेटर देन भयो भने चाहिँ यसले एसेन्डिङ अर्डरमा चाहिँ सर्टिङ गरेर हामीलाई आउटपुट देला। अर्को चाहिँ हाम्रो अब यसै क्वेसनसँग रिलेटेड नेमको आधारमा सर्टिङ गर भनेर पनि सोध्छ है। सो नेमको आधारमा सर्टिङ गर्दाखेरि इफ कन्डिसनमा यहाँनिर strcmp भन्ने फङ्सन युज गर्छौँ हामी। त्यो फङ्सनको हेल्पले चाहिँ अल्फाबेटिकल सर्टिङ चाहिँ अपरेसन पर्फर्म गर्न सक्छौँ हामी है। त्यो पनि भेरी इम्पोर्टेन्ट प्रोग्राम हो। Thank you everyone.